प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। दुई दिनको वर्षाले सातै प्रदेशमा जनजीवन प्रभावित, तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन सुझाव। निरन्तर झरीले कैलाली र कञ्चनपुरका किसान चिन्तित, धान कसरी काट्ने र सुकाउने पिरलो। पोखरा महानगरपालिकामा एक वर्षअघि जडान गरिएका ट्राफिक लाइट सञ्चालनमै आएनन्, प्रशासनकै बेवास्ता। र दाङको तुलसीपुरस्थित सेन्टर माविमा 3 वर्षदेखि संगीत कक्षा सञ्चालन, वाद्यवादनबाट आय आर्जन गर्दै विद्यार्थी। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक लुम्बिनी प्रदेशमा रेबिस रोग नियन्त्रणको लागि साताव्यापी खोप अभियान सञ्चालन गरिएको लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। भक्तपुर नगरपालिकाले 45औं विश्व पर्यटन दिवसको अवसर पारेर आज भक्तपुर दरबार क्षेत्र घुम्न गएका विदेशी पर्यटकलाई स्वागत गरेको छ। त्यस्तै विश्व पर्यटन दिवसको उपलक्ष्यमा बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर पुग्ने पहिलो 3 जना पर्यटकलाई लुम्बिनी होटल सङ्घले गाइडको व्यवस्था गरेर बुद्धस्थल तिलौराकोट र रामग्राम अवलोकन गराई एक दिनको खाना र बासको निशुल्क व्यवस्था गरेको छ। विश्व पर्यटन दिवसको अवसर पारेर भैरहवामा आयोजना हुने भनिएको खाना महोत्सव एवं साङ्गीतिक साँझ भने प्रतिकूल मौसमका कारण स्थगित भएको छ। उता कोशी प्रदेश सरकारले आगामी वर्ष 2082 साललाई कोशी पर्यटन वर्ष मनाउने घोषणा गरेको छ। पर्यटन वर्ष 2082 का लागि प्रदेश सरकारले 82 पर्यटकीय गन्तव्यको सूची पनि तयार पारेको छ। विराटनगरको कोशी अस्पतालमा NICU सेवा सञ्चालनमा आएको छ। 2 वर्षभन्दा बढी समयदेखि NICU सेवा सञ्चालन हुन सकेको थिएन। शुक्रबारदेखि अस्पतालमा 5 शैय्याको NICU सेवा सञ्चालनमा आएको हो। NICU सेवा सञ्चालनमा आएपछि गरिब विपन्न वर्गलाई उपचार गराउन सहज भएको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट रविन राज सिंहले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले खाल्डाखुल्डी रहित नेपाल बनाउने अभियानमा वर्तमान सरकार लागेको दावी गर्नुभएको छ। उहाँले संघीय मन्त्रालय अन्तर्गतका 4500 किलोमिटर भित्रका बाटामा रहेका खाल्डाखुल्डी पुर्ने काम सुरु गरेको तर मौसमले अवरुद्ध भएको बताउनुभयो। उहाँले दशैंमा जिल्ला जाने नागरिकलाई सहज होस् भन्ने उद्देश्यले सडक मर्मत सम्भार भइरहेको बताउनुभयो। धनकुटामा बङ्गुरको मासुको भाउ एकै वर्षमा तेस्रो पटक वृद्धि गरिएको छ। गत वर्षको तुलनामा स्थानीय बजारमा बङ्गुरको मासु 100% बढेको छ। गत वर्षको दशैं अघिसम्म प्रति किलो 320 रुपैयाँसम्ममा पाइने बङ्गुरको मासु 400बाट 500 हुँदै अहिले 650 रुपैयाँ पुर्याइएको हो। बङ्गुर उत्पादन घटेको तथा औषधि उपचार र दानाको भाउ बढेकोले मासुको भाउ बढाउनु परेको व्यवसायीहरूले दावी गरेका छन्। हामीसँग बाँकी नै छन्। लुम्बिनी प्रदेशमा रेबिस रोग नियन्त्रणको लागि साताव्यापी खोप अभियान सञ्चालन, 3000 डोज खोप वितरण। र पोखरा महानगरपालिकामा एक वर्ष अघि जडान गरिएका ट्राफिक लाइट सञ्चालनमै आएन, प्रशासनकै बेवास्ता।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मनसुन देशभर सक्रिय छ। बिहिबारदेखि नै देशका अधिकांश जिल्लामा मध्यमदेखि ठूलो वर्षा भइरहेको छ। निरन्तरको झरीले जनजीवन प्रभावित भएको छ भने नदी तटीय क्षेत्रमा बाढीको जोखिम बढेको छ। त्यसैले जोखिम क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन स्थानीय प्रशासनहरूले आग्रह गरेका छन्। झरीले शुक्रबार पारेको प्रभावबारे हाम्रा विभिन्न जिल्लाका सहकर्मीहरूले पठाएको यो सामग्री।
यति बेला ताप्चुङका अधिकांश ग्रामीण सडकहरू यातायात चल्न नसक्ने अवस्थामा पुगेका छन्। खास गरी सुरक्षाका कारणले माथिबाट पहिरो झर्न सक्ने जोखिम हुने भएकाले धेरै मानिसहरू पनि हिन्डुल गर्नुभएको छैन। ताप्लेजुङबाट पाँचथर, इलाम, झापा लगायतका क्षेत्रमा जाने, बाहिर जिल्लामा जाने यातायातका साधनहरू चले पनि ग्रामीण क्षेत्रमा आज न्यून मात्रामा चलेका छन्। कमेरो ल्याउने, रातो माटो ल्याउने अनि घर लिपपोत गर्ने, चिटिक्क बनाउने र दसैँमा चाहिँ सफा चिटिक्क पारेको घर देखाउने, घरमा बस्ने प्रचलन रहेको छ। त्यसको तयारीमा हुनुहुन्छ खास गरी ताप्लेजुङ जिल्लाका ग्रामीण क्षेत्रका बासिन्दाहरू। तर यही बेला भएको वर्षाले त्यसमा चाहिँ असर पुर्याएको छ। टाढा टाढाबाट माटो ल्याउनुपर्छ, सेतो माटो, रातो माटो टाढा टाढाबाट ल्याउनुपर्छ। त्यसका लागि चाहिँ यो वर्षाले अवरोध पुर्याएको छ भने दसैँको सामग्री जोहो गर्न पनि वर्षाले चाहिँ केही अवरोध पुर्याएको छ।
9 गते साँझदेखि सुरु भएको वर्षा अहिले पनि जारी छ। विशेष गरी सहायक सडकहरू सदरमुकामदेखि ग्रामीण तह, त्यसमा पनि गाउँपालिकाका केन्द्रहरूसँग जोड्ने सडकहरू अवरुद्ध हुने क्रम जारी छ। तमोर करिडोर जुन चाहिँ धरानबाट मूलघाट हुँदै ताप्लेजुङ र पाँचथरतर्फ अगाडि बढ्ने बाटो, जुन द्रुत मार्ग पनि हो, तराईदेखि हिमाल जोड्ने बाटो, त्यो बाटो पनि हिजोदेखि अवरुद्ध भएको छ। यो क्षेत्रमा ठुल्ठुला पहराहरू काटेर सडक निर्माण गरिएको छ। केही वर्ष अगाडि मात्रै इलामको चाहिँ सूर्योदय नगरपालिका करफोक क्षेत्रमा माथिबाट खसेको पहिरोले गुडिरहेको सवारी साधनलाई पुर्दाखेरि थुप्रै नागरिकहरू हताहत भएको अवस्था थियो। अझै पनि सावधानी अपनाइएन भने त्यस्ता किसिमका दुर्घटनाहरू दोहोरिँदैनन् भन्न सकिन्न।
बिहिबार बिहानदेखि कोशी प्रदेशमा वर्षा भइरहेको छ। बिहिबार बेलुकादेखि भने मुसलधारे वर्षा भइरहेको छ, जसले गर्दा अधिकांश भूभाग डुबानमा परेका छन्। नदीका सतहहरू बढेका छन्, तर अहिलेसम्म क्षतिको विवरण भने आइसकेको छैन। भारी वर्षाका कारण झापा, मोरङ र सुनसरीको अधिकांश भूभाग जलमग्न भएको जानकारी प्राप्त भएको छ।
यो पानी अमृत जस्तै छ किसानको लागि। तराई प्रदेशमा अहिले धानको खेती भएको अवस्थामा।
जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयको सूचनालाई आधार मानेर दाङबाट 20 देखि 30वटा रात्रिकालीन गाडीहरू यहाँबाट काठमाडौँ जाने गर्छ। ती गाडीहरूलाई चाहिँ नपठाउन यातायात व्यवसाय समितिलाई आग्रह गरेको छ। अन्य क्षेत्रको कुरा गर्दाखेरि धान बालीमा त्यस्तो खासै क्षति छैन, भर्खरै पसाउन थालेको छ कतै। त्यो पानी, त्यो धान बालीलाई यो पानीले, अहिलेसम्मको पानीले ठुलो वर्षा भएन भने राम्रो गरिराखेको भनेर किसानहरूले भनिराख्नु भएको छ। र दाङको पहाडी क्षेत्रतिर पहिरोको जोखिम भएको कारणले त्यतातिर यात्रा गर्दाखेरि सचेत रहन भनेर प्रशासनले सबैलाई सचेत गराएको छ र यातायात समितिहरूलाई पनि ती क्षेत्रमा गाडीहरू चलाउँदाखेरि ख्याल गर्न भनेर भनेको छ।
बिहानैदेखि अविरल वर्षा भइरहेको छ र यहाँ रुकुम पश्चिमबाट र रुकुम पूर्वबाट छुट्ने लामो दूरीका गाडीलाई नछुट्न, नचलाउन भनेर भनिएको छ। र रुकुम पश्चिम र रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने यहाँबाट सबेरै छुट्ने गाडीहरूलाई छुट्न दिने, तर जहाँनिर रात पर्छ त्यहाँनिरबाट अगाडि बढाउने कुरामा चाहिँ सुरक्षा सतर्कता अपनाउनलाई भनेर भनिएको छ। केही बेर अगाडि मैले सुर्खेत स्थित कर्णाली प्रदेश स्थित ट्राफिक प्रहरी प्रमुख हरि विशीसँग पनि कुरा गरेको थिएँ। उहाँले पनि कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूबाट लामो दूरीका लागि छुट्ने सवारी साधनहरूको आवत जावतमा सुरक्षा सतर्कता अपनाउनका लागि सम्बन्धित मातहतका प्रहरी युनिटहरूलाई भनिएको र सकेसम्म लामो दूरीका सवारीहरू नचलाउन भनेर भनिएको कुरा उहाँले भन्नुभएको थियो। र आज कर्णाली प्रदेशबाट सङ्घीय राजधानी काठमाडौँ लगायतका लामो दूरीमा जाने गाडीहरू चाहिँ आज छुट्ने छैनन्। आज र भोलि मौसममा सुधार आएपछि मात्रै लामो दूरीका सवारीहरू सञ्चालन गर्ने भनेर भनिएको छ। यात्रा गर्ने कुरा, बसाइको कुराहरू, अरू कुराहरूमा सचेतता त देखिन्छ, तर अहिले डोजर चलाएर फेरि बाटो निर्माण गर्ने कुराहरू, अरू निर्माणका कामहरू झरी पूर्णतया नरोकिएसम्म नगरिदिए हुन्थ्यो भन्ने सबैको कुरा छ, तर यसमा चाहिँ अलिकति लापरवाही गरेको जस्तो देखिन्छ।
धान बाली भित्राउने समयमा निरन्तर झरी परेपछि पश्चिम तराईका किसान चिन्तित भएका छन्। कैलाली र कञ्चनपुरका किसानलाई भित्राउने बेला हुनै लागेको धान झरीले बिगार्ने हो कि भन्ने चिन्ता बढेको छ। कतिपय किसानको काटिसकेको धान खेतमै डुबेको छ भने पाकेको धान ढल्न थालेको छ। दसैँ अघि नै धान भित्राइसक्ने त्यहाँका किसान लगातारको झरीले बर्खाभरि गरेको मेहनत खेर जाने हो कि भन्ने चिन्तामा छन्। धान बेचेर दसैँ खर्च जुटाउने किसानलाई वर्षाले पीडा दिएको छ।
धान उम्रिएर एकदमै बेजोग अवस्थामा भइसकेको छ। किन भन्दाखेरिमा हाम्रो कृषकहरूको गुजारा चल्ने यही अवस्था, यही धान हो। यो दसैँको बेला हामीले भित्राउँछौँ भन्ने आशाले हामीले काटेका थियौँ र अब किनभने हामीलाई यो धेरै मार्का परिराखेको छ।
धान पाकेर एकदम खतम भइसक्यो। अब के गर्ने, हामी दसैँ खर्च भने यहीँबाट टार्छौँ, खाने गुजेरा भने हाम्रो यहीँ हो। अब आय स्रोत भनेको पनि यही हो। हामी अन्त काहीँ छैन, हाम्रो यस्तो रोजगार केही पनि छैन। अब वर्षमा खाउँला लाउँला भनेर खेतीपाती त गर्ने, अब यो पानीले गर्दा यो बिजोग गति भइसक्यो।
धनगढी उपमहानगरपालिकासँगै अरू स्थानीय तहले माइकिङ र सूचना जारी गरेर सतर्क रहन आग्रह गरे पनि सूचना नपाएका कतिपय किसानले भने धान काटेपछि क्षति बेहोरेका छन्।
धनगढी उपमहानगरपालिकाको विपद शाखाले पूर्व सूचना नै जारी गरेको अवस्था थियो। माइकिङ लगायत विभिन्न सञ्चारका माध्यमबाट पनि यो सूचित गरिएको कारणले गर्दाखेरि जति क्षति हुनुपर्ने हो त्यति क्षति नभएको अवस्था छ र कतिपयले पाकिसकेको धान काटेका कारणले गर्दाखेरिले यो बेमौसमी वर्षातका कारणले गर्दाखेरि धान बाली नष्ट भएको अवस्था छ।
सुदूरपश्चिममा किसानलाई धान भित्राउन भ्याइ नभ्याइ हुने बेला हो यो। वर्षा रोकिए पनि खेतभरि पानी भरिएपछि धान कसरी काट्ने र सुकाउने भन्ने पिरलो किसानलाई छ। बढ्दो सवारी चाप नियन्त्रण गरी आवागमन व्यवस्थित बनाउन पोखरा महानगरपालिकामा एक वर्षअघि जडान गरिएका ट्राफिक लाइट अझै सञ्चालनमा आएका छैनन्। सडक विभागले एक वर्षअघि जडान गरेका ट्राफिक लाइट सञ्चालनमा पोखरा महानगरपालिका र ट्राफिक प्रहरीले बेवास्ता गरेका हुन्, जसले गर्दा ट्राफिक व्यवस्थापनमा समेत समस्या हुँदै आएको छ।
पोखराको सिर्जना चोक स्थित यो ट्राफिक लाइट जडान भएको एक वर्ष बित्यो, तर सञ्चालनमा आएको छैन। महेन्द्र पुल, पृथ्वी चोक, सभागृह, 0 किलोमिटर, बिरौटा लगायत चोकमा राखिएका ट्राफिक लाइट पनि प्रयोगविहीन छन्। यी ट्राफिक लाइट प्रयोगमा नआउँदा सवारी साधन ट्राफिक प्रहरीकै इसारामा रोकिने र अगाडि बढ्ने गर्दछन्। सडक विभागले 1,26,22,973 रुपैयाँमा जडान गरेका ट्राफिक लाइट गत फागुनमा परीक्षण गर्न केही दिन बले पनि त्यसयता बन्द छन्। सडकमा ट्राफिक सिग्नल लाइट नहुँदा पैदल यात्री, चालक र यात्रुले सास्ती खेप्नु परेको छ।
सम्बन्धित निकायले चाहिँ बढी ध्यान दिएको देखिएन, किनभने अहिलेसम्म यो बनेको पनि छैन र कहिले कहिले बलेको देखिन्छ। तर यसले चाहिँ अब हामी सर्वसाधारण यसमा रोकिने हो कि बाटो क्रस गर्ने हो कि अथवा चाहिँ सवारी साधन रोक्ने हो, यसले अन्यल सिर्जना गरेको अवस्था छ।
मान्छेलाई बाटो काट्दा पनि अब जेब्रा क्रसिङमै हान्ने बाइकहरूले तपाईँले अब हामीले साइड दिँदाखेरि मान्छेले बाइकहरूले उछिनेर हानिदिइरहेको छ होइन। त्यो चाहिँ मान्छेको प्लस गाडीको गरेर टाइम मिलाएर एकदम चालु गर्नुपर्छ।
पोखरा महानगरभित्र दैनिक 5 लाख सवारी गुड्छन्, तर मुख्य सडकमा ट्राफिक लाइट नहुँदा सवारी सञ्चालन अस्तव्यस्त देखिन्छ भने दुर्घटनाको जोखिम समेत बढेको छ। पोखरामा अनुसन्धान बिनै ट्राफिक लाइट जडान गरिएकाले सञ्चालनमा ल्याउन कठिनाई भएको हुन सक्ने सडक विज्ञहरू बताउँछन्। सडक विभागले ट्राफिक लाइट सञ्चालन गर्न पोखरा महानगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीलाई पत्राचार समेत गरिसकेको छ, तर उनीहरूले सञ्चालनको तदारुकता देखाएको छैन। ट्राफिक लाइटबारे प्राविधिक ज्ञानको कमीका कारण समय लागेको उनीहरूको भनाइ छ।
इन्स्टलेसनको सबै काम सकेपछि ट्राफिक प्रहरीले चाहिँ यसको सञ्चालन गर्दछ। तर यो बिचमा केही प्राविधिक कुराहरू जुन ट्राफिक प्रहरीहरू चाहिँ त्यसबारेमा चाहिँ ट्रेन्ड छैनन्, ती ट्रेनिङको कुराहरू र त्यसमा केही सेटिङहरूको कुराहरूले गर्दा रोकिएको हो। यो छिटै अब सञ्चालनमा आउँछ।
2058 सालमा पोखराका महेन्द्र पुल, सभागृह, सिर्जना चोक लगायतका चोकमा ट्राफिक लाइट जडान गरिएका थिए, तर ती लाइट प्रयोगमा नआई बिग्रिए। अहिले जडान भएका ट्राफिक लाइटको अवस्था पनि कतै पुरानोको जस्तो हुने त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाली बाजा र संगीत संरक्षण गर्ने उद्देश्यले दाङको तुलसीपुरस्थित सेन्टर माविले विगत 3 वर्षदेखि विद्यालयमा संगीत कक्षा सञ्चालन गरिरहेको छ। बालबालिकामा अन्तर्निहित प्रतिभा प्रस्फुटनको लागि सञ्चालन गरिएको यो कक्षा विद्यार्थी संख्या उल्लेख्य रहेको छ। विद्यार्थीले अहिले पुराना लोकबाजा बजाउन र गाउन सिकेका छन् भने केही विद्यार्थी त अन्यत्र गएर वाद्यवादन सिकाएर पैसा कमाउन थालिसकेका छन्।
2027 सालमा स्थापना भएको सेन्टर माविको माथिल्लो तलामा 50 भन्दा बढी विद्यार्थी बिहान 7 बजे नै आइपुग्छन्।
विभिन्न वाद्यवादनका सामग्री समाउँछन्। सङ्गीत शिक्षक राजेन्द्र दाहालको प्रशिक्षणमा मिठा मिठा धुन निकाल्दै पुराना लोकगीतहरू गुन्जाउन थाल्छन्।
सिप सिक्न पाएकी छु। सिप सिकेर समाजमा बाजागाजा हाम्रो पुरानो लोक संस्कृतिलाई एउटा जगेर्ना गर्ने एउटा ठाउँ पाएकी छु मैले।
स्कुलमा म जब आएँ तब सङ्गीत स्टार्ट भएको रहेछ। अहिले म सबै कुरा मतलब मादलहरू, क्याजनहरू सबै बजाउन भइसकेको छु। म अहिले अन्यत्र ठाउँहरूमा गएर अरूलाई सिकाउने सिक्ने भइसकेको छु।
स्थापनाको 3 दशक जेनतेन चलेको मावि तुलसीपुर सेन्टर पछिल्लो समय विद्यार्थी तथा अभिभावकको रोजाइमा पर्ने गरेको छ। 2080 सालको देशकै उत्कृष्ट विद्यालय पुरस्कार पाएसँगै यो विद्यालयको चर्चा झन चुलिएको छ।
बालबालिकाहरूको सङ्गीतमा साह्रै राम्रो रुचि छ, राम्रो प्रगति पनि गरेका छन्। अब हाम्रो यहाँ बालबालिकाहरूले जसले चाहिँ सङ्गीत चाहिँ सिकिरहेका छन् तिनीहरूले सिप राम्रो आर्जन गरेर अब अन्य ठाउँमा गएर प्रशिक्षण गर्ने होइन, आय आर्जन गर्ने खालको काम पनि सुरु भइसकेको छ।
किताबी ज्ञानमा मात्रै सीमित नभई बालबालिकाको मनोविज्ञान र रुचि बुझेर त्यस अनुसारको सिक्ने वातावरण बनाइदिएमा उनीहरू सिकाइमा उत्साहित पनि हुने र सिकेको ज्ञानलाई भविष्यमा पेसाका रूपमा अघि बढाउन मद्दत पुग्ने सङ्गीत प्रशिक्षक बताउँछन्।
जो अहिले चाहिँ सङ्गीत क्लास विद्यालयहरूमा सञ्चालन भइरहेको छ, हामीले पढाइ मात्रै नभएर पढाइ सँगसँगै अन्य अतिरिक्त क्रियाकलाप पनि हामी गर्न सक्यौँ भने विद्यार्थी अझै ट्यालेन्ट हुन्छ, अझै उसको क्षमताको वृद्धि हुन्छ।
यो विद्यालयमा हाल साधारण र प्राविधिक धारमा 2500 बढी विद्यार्थी अध्ययनरत छन्। सामूहिक प्रयास भएमा सफल हुन सकिन्छ भन्ने उदाहरण यो सामुदायिक विद्यालयले प्रस्तुत गरेको छ।
जुन दिनदेखि हामी यो विद्यालयमा चाहिँ आयौँ र हाम्रो उद्देश्य नै यस्तो थियो कि विद्यालय एभरेज होइन एक्स्ट्रा हुनुपर्छ। हामीले एभरेजमा चाहिँ विद्यालय चलाउने होइन, एक्स्ट्रा रूपले चलाउनुपर्छ भन्ने हामीले उद्देश्य लिएर हामीले अगाडि बढ्यौँ।
अहिलेका बालबालिका किताबी ज्ञानमा मात्रै सीमित नरही खेल्दै रमाउँदै सिक्न चाहन्छन्। बाल मनोविज्ञान अनुसार सिक्ने वातावरण विद्यालय र अभिभावकले निर्माण गर्नुपर्दछ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, तुलसीपुर, दाङ।
लुम्बिनी प्रदेशमा रेबिज रोग नियन्त्रणको लागि साताव्यापी खोप अभियान सञ्चालन भइरहेको छ। रेबिज विरुद्धको विश्व दिवस 2024 को अवसर पारेर प्रदेशका सबै जिल्लामा निशुल्क खोप तथा सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको हो। प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका अनुसार विशेष गरी सामुदायिक कुकुरलाई प्राथमिकतामा राखी खोप अभियान सञ्चालन भइरहेको छ भने मातहतका कार्यालय मार्फत शिविर आयोजना गरिएको छ। जिल्लागत आवश्यकताको आधारमा अभियानका लागि 3000 डोज खोप वितरण भएको निर्देशनालयले जनाएको छ।
सप्ताहव्यापी रूपमा यही असोज 6 गतेदेखि अब 12 गतेसम्म हामीले चाहिँ नियमित रूपमा विशेष गरी चाहिँ सामुदायिक कुकुरहरूमा खोप लगाएर यो रेबिज दिवस चाहिँ मनाउने कार्यक्रम तय गरेका छौँ, जसको लागि चाहिँ हाम्रो आफ्नै देशमा उत्पादन हुन्छ राष्ट्रिय खोप उत्पादन प्रयोगशाला त्रिपुरेश्वर मार्फत चाहिँ हामीलाई 3000 डोज भ्याक्सिन चाहिँ निशुल्क रूपमा खोप लगाउनको लागि यही रेबिज दिवस मनाउने प्रयोजनको लागि चाहिँ प्राप्त भएको छ।
कार्यक्रममा विभिन्न सङ्घ संस्थाको सहयोगमा समुदाय स्तर तथा विद्यालयमा सचेतनामूलक कार्यक्रम गरिएको छ। आवश्यकता पहिचान गरी दिइएको खोप अपुग भए मागको आधारमा थपिने जनाइएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन